थापा बादल बलात्कारीलाई
स्वास्थ्य समिति जाँच माग पुरा गर, जाँच माग पुरा गर। मेडिकल माफिया मुर्दाबाद, गोविन्द केसी जिन्दाबाद।
गोविन्द केसीको माग पुरा गर। आवाज आएन। डाक्टर गोविन्द केसीको माग पुरा गर। कानुनी राज्य, निशुल्क स्वास्थ्य, शिक्षा र रोजगार केही अपराध हो? यदि अपराध होइन भने पटक पटक हाम्रा साथीहरूमाथि आक्रमण किन गरिन्छ? हामीले देख्यौं यही माइतीघर मण्डलामा कुलमान घिसिङ जसले यो मुलुकलाई उज्यालो बनाउनु भयो, उनको आन्दोलनलाई साथ र समर्थन गर्दै राके जुलुस गर्दै रात दिन हिँडेका आदरणीय मेरा प्रिय भाइ बल्बु गुप्तामाथि आक्रमण गर्ने प्रहरीहरू पनि आज यहीँ छन्। यो होस्, तपाईँ जनताको सेवक हो, तपाईँ जनताको भक्षक होइन, तपाईँ रक्षक हो, यो दिमागमा डाल्नुहोस्। हामी नेपाली जनताले पाइ पाइ गरेर रगत र पसिना एक एक गरेर तिरेको करबाट पालिएका सरकारी कर्मचारी आदरणीय सिडिओ साहबलाई त मैले जानकारी गराएको थिएँ। तपाईँ श्री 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 9 केपी शर्मा ओलीको सिडिओ हो कि आम नेपाली जनताको राजमन्त्र अङ्कित सहसचिव हो? यसको वर्गीकरण गर्नुहोस्। यदि नेपाली जनताको तपाईँ सिडिओ भने माइतीघर मण्डलामा आफ्ना कुरा राख्न पाइन्छ। अहिले यसलाई निषेधित क्षेत्र बनाउनु भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, त्यसै गरी अधिवक्ता इन्द्रप्रसाद अर्याल लगायतको टिमले माइतीघर मण्डलालाई स्वतन्त्र छोड्नुपर्छ भनेर सम्मानित सर्वोच्च अदालतमा रिट जारी गरेर अदालतले आदेश जारी गरेको छ कि स्वतन्त्र रूपमा आन्दोलन गर्नु। तर यो बन्देज किन? के तपाईँ यो अदालतभन्दा ठुलो हो? हो भने उठाएर फाल्छौँ हामी। आज कुलमान घिसिङलाई नियुक्त गर्न नहुने गणतन्त्र ल्यायौँ भन्नुभयो अघि मञ्चका साथीहरूले। गणतन्त्रका लागि लडेका मेरा प्रिय मित्रहरू हो, गणतन्त्र साँच्चै आएको छ? यो गणतन्त्र हो? एक भोट नल्याएको युवराज खतिवडा गणतन्त्रमा मोज गरिरहेछन्, यो गणतन्त्र हो? एउटा पनि भोट नल्याएका रामबहादुर थापा बादल बलात्कारीलाई संरक्षण गर्दै हिँड्छन्, अझ भन्छन् बलात्कारीलाई अर्काको देशसँग कम्पेयर गर्ने। माननीय गृहमन्त्रीज्यू, तपाईँको छोरीको बलात्कार भयो भने हालत के हुन्छ? त्यस पछाडि कम्पेयर गर्नुहोस्। आजसम्म निर्मलाका हत्यारालाई तपाईँले पत्ता लगाउन सक्नुभएको छैन। बडा ताज्जुबको कुरा गर्नुहुन्छ। विधिको शासन, कानुनी राज्य। ओहो, अस्ति मैले प्रधानमन्त्रीका सल्लाहकारसँग कुरा गरेँ, कुलमान घिसिङलाई तपाईँले किन नियुक्त गर्नुहुन्न? उहाँले मलाई जवाब दिनुभयो, कानुनी प्रक्रिया मिलेन ज्ञानेन्द्रजी, त्यो भएर हामी छलफलमा छौँ भन्नुभयो। एउटा पनि भोट नल्याएको, हिजो राजाका पालामा पनि मस्तीमाथि मस्ती गर्ने डाक्टर युवराज खतिवडा गणतन्त्रको विरोधी। हिजो डाक्टर खतिवडा राष्ट्रिय सभाको सदस्य हुँदै मन्त्री खाँदै, मन्त्रीबाट एउटा होइन दुई दुई मन्त्रालय, सञ्चार मन्त्रालय पनि उहाँले खाइराख्नु भएको थियो। त्यहाँबाट निक्लेपछि प्रधानमन्त्रीको सल्लाहकार, अब त्यहाँबाट पनि भएन भने अमेरिकाको लागि राजदूत। सबै नागरिक अलर्ट हुनुहोस्, एमसिसी पारित गर्ने नयाँ रणनीति बन्दैछ। यसका विरुद्धमा अब नागरिक सडकमा आउन आवश्यक छ। गर्न नहुने, उनले नियुक्ति गर्न पाउने कानुन, अनि कुलमान घिसिङलाई नियुक्त गर्न नहुने, डाक्टर गोविन्द केसीका माग पुरा गर्न नहुने।
अगाडि खडा हुन्छ त हामीले हेर्नु परेन।
के सही छ? छैन भने हात उठाएर विरोध गर्नुहोस्। सही छ, सही छ, सही छ भने डाक्टर डी केसीका मागलाई पुरा गरोस्। हामी यो चाहन्छौँ। डाक्टर गोविन्द केसी यो देशका लागि आज पुरै अनसनमा जीवनमा खाना पानी केही नखाई बस्नुभएको छ। यदि गोविन्द केसीको शरीरमाथि तलमाथि केही भयो भने नेपाली जनताले यी प्रधानमन्त्री मन्त्रीज्यू कहाँ बस्नुहुन्छ? यही बाटोमा गुडेर जानुहुन्छ। कति दिनसम्म नेपाल प्रहरीले सुरक्षा गर्न सक्छ? ए बाबा हो, गद्दाफीको हालत होला, होसियार।
होसियार। म एउटा तपाईलाई कथा भन्न चाहन्छु। सद्दाम हुसेन इराकका राष्ट्रपति के अहिले केपी शर्मा ओली भन्दा कमजोर थिए? थिएनन्। केपी शर्मा ओली भन्दा डबल शक्तिशाली थिए। जब जनताको माग पुरा भएन त्यसपछि धुलाभित्र त्यस पछाडि पक्राउ गरेर मर्न बाध्य बनाइयो। के मुअम्मर गद्दाफी अहिलेका प्रधानमन्त्री भन्दा शक्तिशाली थिएनन्? 27-28 वर्षदेखि निरन्तर लिबियाको शासक थिए। तर जनता उठेपछि हालत के भयो थाहा पाउनु भयो नि। यो हालत हुन सक्छ। त्यही भएर तपाईँ सचेत हुनुहोस्, मेरो आग्रह छ सम्माननीय प्रधानमन्त्रीज्यू। आज डीकेसीका माग पुरा भएनन्। आज यो आन्दोलन माइतीघर मण्डलामा मात्र सीमित छैन, देशका कुना कुनामा भइरहेको छ। अहिले नै झापाबाट सुरु हुँदैछ, अब केही समयपछि सुनसरीबाट सुरु हुँदैछ। त्यति मात्र होइन, हुम्लाको सिमीकोटबाट पनि सुरु हुँदैछ, दार्चुलाको खलङ्गाबाट सुरु हुँदैछ। आज यो आन्दोलन देशका प्रत्येक ठाउँमा छ। त्यो भएको हुँदाखेरि सबै साथीहरूलाई मेरो आग्रह छ, मेरो अनुरोध के छ भने हामी शान्तिका पालक हौँ। सम्माननीय प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई मेरो आग्रह छ कि अब जनता उठिसके, अब यो मागलाई तपाईँले सम्बोधन गर्नु भएन भने पछुताउनु सिवाय अरू केही हुने छैन।
कुलमान घिसिङज्यूलाई मन्त्री बनाउनुपर्छ, सांसद बनाउनुपर्छ, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पद हामीले अफर गर्नुपर्छ। त्यसले पनि उहाँलाई चित्त बुझेन, एउटै कक्षामा दोहोऱ्याएर पढ्दिनँ, ठेकी कसरी टक्राएर यस सचिवज्यू हजुरले भुजा जिउनार भयो शुक्ला भइबक्स्यो भन्ने टाइपको पदमा होइन।
तपाईँले युवराज खतिवडाको सन्दर्भमा दिएको यो जुन जवाफ चाहिँ चित्त बुझ्दो भएन भन्ने
उहाँलाई तपाईँलाई चित्त नबुझेर हुन्छ, दिने जवाफै यही हो मेरो। कुलमान घिसिङ हजुर,
ल बुझाइदिनुहोस् उहाँहरूलाई।
मेरो यो अभिव्यक्ति भने मोहन कोइरालाको कविता फर्सीको जरा जस्तो एब्स्ट्राक्ट छैन। र म तपाईँलाई एउटा कुरा भन्छु, हामी भनेको 20औं वर्षपछि देश र जनताको लागि, 20औं वर्षपछि होइन है, फेरि यहाँ ट्रोल भन्छ, ट्रोल हो कि ट्रोल, 20औं वर्ष 30औं वर्षदेखि जनताको लागि आवाज उठाएको मान्छे हो। 300 तपाईँ पत्रकार हो कि, तपाईँ पत्रकार हो कि केरकार साराको हवलदारको मित हो?
फाइदा चाहिँ के भयो? फाइदा बलात्कार भइरहेछ, हत्या भइरहेछ। जनताभरि पत्रकार हो कि एउटा फाइदा चाहिँ के भयो बताइदिनुहोस्।
खुलेन हुलिया।
हत्या भइराखेकै छ, बलात्कार भइराखेकै छ।
तपाईँको चुल्ठोले मलाई घोच्या छैन, तर पनि म भन्न चाहन्छु, तपाईँलाई स्पष्ट रूपमा भन्छु कि राज्यले कानुनी हिसाबले ट्रिट गर्छ, अपराधी कहीँ उम्किन पाउनेवाला छैन। बल्ल पऱ्यो माकुरी पछाडि जाँदै भयो।
तपाईँहरूको आवाजले बलात्कार त डराउँदै डराएन नि त सर।
के भने
बलात्कारी त तपाईँहरूको आवाजले डराउँदै डराएन, हत्यारा पनि डराएन।
डराएन भने तपाईँ जानुहोस्, भाटा लिएर जानुहोस्, साटा लिएर जानुहोस्, तर्साउनुहोस्। तपाईँ हेर्दै पनि डरलाग्दो हुनुहुन्छ, तपाईँले कराउँदा तर्सिन्छ कि के थाहा,
नेपालभरि चर्चित मान्छे त नलाग्ने, म एकजना लाएर हुन्छ?
तपाईँ झन् चर्चित हुने सम्भावना छ how how कटाक्ष हेर्दा। अब म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, निर्मला विकको के अरे निर्मला पन्तको कुरा गरौँ या अहिले सम्झनाको कुरा गरौँ, चाहे नवराज विकको कुरा गरौँ, यो देशमा दलित सीमान्तकृत भएको हिसाबले कसैले पनि मारिने यो मुलुकी ऐनको बरखिलाफ, संविधानको बरखिलाफ, कानुनको बरखिलाफ अपराधीहरू त्यसलाई कानुनको कटघरामा कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर म चाहे माइती घरमा उभिउँ बोलौँ, चाहे जहाँसुकै बोलौँ, मेरो आवाज यस्तै हो, म यसै गरी आवाज बुलन्द गर्छु। यो के हो? ल उहाँको जीवन रक्षा हुन्छ, तथास्तु तथास्तु, उहाँको जीवन रक्षा हुन्छ।